राष्ट्रिय गौरवको आयोजना निर्माणधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा सन् 2014मा 3 वर्षमा पूरा गर्ने गरी निर्माण सुरु भएको थियो। अहिले यो विमानस्थल निर्माण सम्पन्न हुने त कता हो कता, विमानस्थलको म्याद सरेको सरै छ। विक्रम सम्वत 2071 सालमा सुरु भएको राष्ट्रिय गौरवको यो आयोजना 2074 सालमा सक्ने योजना थियो। भूकम्प र नाकाबन्दीका कारण ढिलाइ भएको आयोजना सम्पन्न हुने म्याद 2074 साल यता 4 पटक सरिसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले गएको असारमा सन् 2019 को डिसेम्बरमा आयोजना सक्ने भनेको थियो, तर पूरा निर्माण सम्पन्न नभएपछि अहिले आयोजना सक्ने नयाँ मिति सन् 2020 को मार्च 31 अर्थात् चैत महिनालाई तोकेको छ। तर चैतमा पनि भौतिक पूर्वाधारको काम नसकिने निश्चित छ। अहिले समग्रमा यो विमानस्थलको 86% काम मात्रै सकिएको छ। हामीले आज यो विमानस्थल कहिलेसम्म सञ्चालनमा आउँछ, सञ्चालन प्रक्रिया के के छन् अनि के के काम हुँदैछ त भनी खोतल्ने प्रयास गरेका छौँ। आउनुहोस् सुरु गरौँ। बाहिर हेर्दा देखिने ठुला संरचनाको काम लगभग सकिएको छ, तर फिनिसिङको कामले समय लाग्ने रहेछ। त्यसैले हामीले अनुमान गरेको समयभन्दा हरेक काम ढिला भइरहेको छ। अहिले नै वैशाखमा काम सकिन्न भन्न त मिल्दैन, तर देख्दा सानो लागे पनि फिनिसिङको काममा ढिलाइ भइरहेको छ। आयोजना प्रमुख प्रवेश अधिकारीको यो भनाइबाट अगाडि बढौँ। विमानस्थलका मुख्य संरचना निर्माणको काम अहिले नै सकिएको छैन। मुख्य संरचना निर्माणको काम नसकिँदा अन्य काम पनि प्रभावित भएका छन्। रनवे, ट्याक्सीवे, पार्किङ, टर्मिनल भवन र टावर लगायतका ICB 02 अन्तर्गत काम डिसेम्बरमा नै सक्ने जिम्मा पाएको चिनिया ठेकेदार company North West Civil Aviation Airport कन्स्ट्रक्सनले म्याद थप गरेर मार्च महिनासम्म सक्ने बताएको छ। अहिले रनवेको काम सकिएको छ, ट्याक्सीवेको काम पनि सकिएको छ, पार्किङको काम पनि लगभग सकिएको छ, तर टर्मिनल भवनको काम बाँकी रहेको छ, जसमा फिनिसिङको काम भइरहेको छ। त्यस्तै गरी यो सम्पूर्ण कामको पुरै फिनिसिङ हुन कम्तीमा पनि असार कुर्नै पर्ने आयोजनाका कामदारहरू बताउँछन्। धावन मार्ग, टावर र अध्यागमन तथा प्रस्थान कक्षमा विद्युतीय तथा सूचना संयन्त्रका उपकरणहरूको जडानको जिम्मा पाएको एरोथाई कम्पनीले सबै उपकरण अहिले ल्याइसकेको र अहिले जडानको काम भइरहेको र जडानलाई तीव्र गतिमा अगाडि बढाइरहेको जनाइएको छ। ICB 02 अन्तर्गतका कामको लागि सन् 2019 को मार्चमा एरोथाई कम्पनीसँग झन्डै 52 करोड रुपियाँमा सम्झौता भएको थियो, तर जति छिटो गरे पनि आगामी जेठ यता काम सकिने छाँट नदेखेको आयोजनाको स्रोत बताउँछ। विमानस्थल आयोजनाका प्रमुख इन्जिनियर प्रवेश अधिकारीले पनि एरोथाईले सबै सामग्री ल्याएको तर जडानमा समय लाग्ने बताउनुभयो। अहिले धावन मार्गमा लाइटिङको लागि फाउन्डेसनको काम भइरहेको छ भने यो काम सम्पन्न गर्न 3 महिनाभन्दा धेरैको समय लाग्नेछ। तोकिएकै समयमा काम सम्पन्न भए पनि किन सञ्चालनमा आउन सक्दिन त यो विमानस्थल? यदि गौतम बुद्ध विमानस्थल तोकिएकै समयमा काम सम्पन्न भए पनि यो विमानस्थल सञ्चालनमा आउन अझै करिब 1 वर्ष लाग्ने देखिन्छ, किनकि अहिलेसम्म यो विमानस्थल कसले सञ्चालन गर्ने टुङ्गो समेत लागेको छैन। भौतिक पूर्वाधार निर्माणको काम सकिए पनि विमानस्थल कसले चलाउने भन्ने टुङ्गो लागेको छैन। अनि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाले नेपालको विमानस्थल भ्रमण गर्नुपर्नेछ र त्यसका केही पूर्व तयारी र शर्तहरू पूरा गर्न पनि कम्तीमा 6 महिना लाग्ने नागरिक उड्डयन प्राधिकरणकै भनाइ छ। विमानस्थल पूरा भएपछि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओबाट प्रमाणीकरण गराउनु पर्ने हुन्छ। त्यसको लागि कम्तीमा पनि 6 महिना समय लाग्ने देखिन्छ। अहिलेसम्म विमानस्थलको मुआब्जा वितरणमा 23 अर्ब 60 करोड रुपियाँ खर्च भएको छ भने मुख्य संरचना निर्माणको लागि चिनिया कम्पनीले 6 अर्ब 82 करोड रुपियाँमा काम गरिरहेको छ। त्यस्तै उपकरण जडानको लागि एरोथाई कम्पनीले 52 करोड रुपियाँमा ठेक्का पाएर उपकरण जडानको काम गरिरहेको छ। विमानस्थल सञ्चालनसँगै उडानका लागि स्वदेशी र विदेशी हवाई कम्पनीसँग सरकारी स्तरबाट वार्ता र छलफल भइरहेको बताइएको छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उडान योग्य भएपछि Sri Lanka, Thailand, Myanmar, Cambodia, Japan, Singapore, Korea, चीन लगायत बुद्धिस्ट तथा दक्षिण पूर्वी एसियाली मुलुकसँग सिधा हवाई सञ्चालन गर्ने योजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको रहेको छ।